नमस्कार सम्पूर्णमा। नबिल बैंकको एन रेमिटलाई प्रयोग गरेर विश्वका विभिन्न देशहरूबाट सजिलै नेपालमा पैसा कसरी पठाउन सकिन्छ भनेर आजको भिडियोमा जानकारी दिनेछु। तपाईसँग नबिल बैंकमा एकाउन्ट नभए पनि तपाईले एन रेमिटको प्रयोग गरेर सजिलै पैसा पठाउन सक्नुहुनेछ। कसरी पठाउने आजको भिडियोमा सिक्नेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। एन रेमिटबाट नेपाल पैसा पठाउन चाहनुहुन्छ भने तपाईले नबिल बैंकको बैंकिङ एपलाई भने इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले प्ले स्टोरमा अथवा एप्पल युजर हुनुहुन्छ भने एप स्टोरमा गएर नबिल बैंक लेखेर सर्च गर्नुहोला। नबिल बैंक लेखेर सर्च गरिसकेपछि यस्तो लोगो आउनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। यसलाई इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ र यहाँनिर तपाईले लास्टमा देख्न सक्नुहुनेछ ट्याब मी, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड मनी टु नेपाल, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर अब तपाईले मिनिमम $100 र म्याक्सिमम $5000 एकपटकमा पठाउन सक्नुहुनेछ। यहाँनिर जुनसुकै कन्ट्रीमा भए पनि तपाईले युएस डलरकै माध्यमबाट नेपाल पैसा पठाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर एमाउन्ट चुज गर्नुहोला। मैले भने अहिले $100 नै राखिदिएँ। त्यसपछि चार्ज भनेको छ 0% अफ एमाउन्ट भनेको छ। चार्ज यहाँनिर कुनै मेन्सन गरिएको छैन र यहाँ तल तपाईले देख्न सक्नुहुनेछ यहाँनिर the exchange rate indicated above is net of all applicable bank charges. Bank charges सबै यसैमा मेन्टेन गरेको हुनेछ भन्न खोजेको। त्यति भइसकेपछि अब यहाँनिर रिसिभर ब्याङ्क डिटेल्स भनेको छ। तपाईले रिसिभरको डिटेल्स भर्नुपर्ने हुन्छ। बेनिफिसरी ब्याङ्क कुन ब्याङ्कमा खाता छ, त्यसपछि रिसिभर कन्ट्री कोड त्यो नेपाल नै हो, हामीले पठाउने नेपाल नै छ यहाँनिर। त्यसपछि रिसिभर मोबाइल नम्बर, उहाँको मोबाइल नम्बर, अनि रिसिभर एकाउन्ट नेम, एकाउन्टमा के नाम छ, त्यसपछि एकाउन्ट नम्बर, यो कुरा राख्नुहोला। रिसिभर डिटेल्स भरिसकेपछि अब यहाँनिर सेन्डर डिटेल्स भर्नुहोला। तपाईले आफ्नो डिटेल्स यहाँनिर भर्नुहोला। आफ्नो डिटेल्समा केही छैन, तपाईले आफ्नो नाम, आफू बस्ने ठाउँ, आफू बस्ने देश अनि कसरी कमाउनु भएको सेलरी नै होला प्राय। त्यसपछि रिजन फर सेन्डिङ किन पठाउनु भएको एउटा चुज गर्नुहोला र प्रोसिडमा तपाईले क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले सम्पूर्ण डिटेल्स देख्न सक्नुहुनेछ। यहाँनिर हेर्नुहोला तपाईले कुन ब्याङ्कमा पठाउने हो, कति एमाउन्ट पठाउने हो, सम्पूर्ण कुरा सही छ भने यहाँनिर फेरि प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ यस्तो इन्टरफेस तपाईलाई आउनेछ। यहाँनिर चार्जेस 0 देखाइराखेको छ र यहाँनिर अब तपाईले त्यो चार्जेस तपाईको कसरी जान्छ भन्दाखेरि डलर एक्सचेन्ज रेटमा तपाईले इन्डियाबाट होस् जुनसुकै देशमा भए पनि डलरको माध्यमबाट पैसा जाने हुन्छ। त्यसकारण कति चार्ज काट्छ त्यो चाहिँ तपाईले चेक गर्नुहोला र सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले टोटल एमाउन्ट पे गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले अब यहाँनिर पेमेन्ट गर्नको लागि भिजा वा मास्टर कार्ड हुनुपर्ने हुन्छ। तपाईसँग भिजा वा मास्टर कार्ड छ भने त्यसको डिटेल्स यहाँनिर भर्नुहोला र पेमा क्लिक गर्नुहोला। पेमा क्लिक गरिसकेपछि तपाईको पैसा सजिलै सेन्ड हुनेछ। डलर एक्सचेन्ज रेट अलि कम हुन्छ भन्ने सुनेको छु। तपाईले पहिला राम्रोसँग चेक गर्नुहोला कति एक्सचेन्ज रेट दिइराखेको छ, डलरमा सेम छ कि अलग छ, त्यो चेक गरेर तपाईलाई यदि कम्फर्टेबल छ भने तपाईले सेन्ड गर्नुहोला। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।